आउने होइन, पासा
तपाईहरुको प्रतिस्पर्धा भयो भने चाहिँ कुन पार्टीसँग हुन्छ? रासपासँग कि एमालेसँग?
एमालेसँगै हुन्छ नि, हुँदैन रासपासँग कहाँ हुन्छ, केटाकेटीसँग कहाँ हुन्छ हौ?
रासपासँग हुँदैन। कहाँ केटाकेटी भन्नुहुन्छ, एउटा जनलहर चलेको छ रासपाको भनिन्छ,
होइन, फेसबुकमा चलेर हुन्छ, फेसबुकमा जनलहर चलेर हुन्छ,
ओडा ओडामा पनि कार्यक्रम भइरहेका छन्।
भइरहेछ, अफिस खोलिरहेछन्, गरिरहेछन्, कुदिरहेछन्, हिँडिरहेछन्। नयाँ जहिले खरानी त घस्छ नि, घस्छ। 2046 साल पछाडि हामीले पनि घसेका होइनौँ, खरानी कुदाएका होइनौँ, दौडेका होइनौँ, गऱ्यौँ नि। लाग्नुपर्छ नि, सङ्गठन गर्नु त लाग्नु पर्यो, लागेका छन् साथीभाइहरू, लाग्नुपर्छ।
भनेको क्षेत्र नम्बर 1 मा अब मनोनयनको दिन पनि आइसक्यो, माघ 6 गते होला होइन? आज हामी 3 गते कुरा गरिरहेका छौँ।
हजुर छौँ।
तपाईँहरूको उम्मेद्वार भनेको बिमल आचार्य, बिमल आचार्यको विकल्प छैन।
बिमल आचार्य जित्ने उम्मेदवार दिने पठाउने निर्णय गरेर पठाउने भने नगरले, क्षेत्रले होइन, जिल्लाले, प्रदेशले, जिल्लाले निर्णय गर्छ र जित्ने उम्मेदवार चाहियो नेपाली काँग्रेसको उम्मेदवार भने बिमल आचार्य हो, अरू विकल्पै छैन होइन।
केन्द्रको पनि कुरा आउँछ।
होइन, उठ्नकै लागि त उठिराखौँ न, के चाहिँ भयो त भन्दा त मै उठ्दा पनि भएको नि।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पारस सुवेदी, नेपाली काँग्रेस झापाका एकजना युवा नेता हुनुहुन्छ, प्रष्ट बोल्नु पनि हुन्छ र विशेष गरेर मेचीनगर नगर समितिको वडा नम्बर 6 का उहाँ वडा समितिका सभापति पनि हुनुहुन्छ, वडा समितिका, र स्पष्ट भाषा बोल्ने एकजना काँग्रेसका युवा नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर नेपाली काँग्रेससँग सम्बन्धित सँगसँगै नजिकिँदै गरेको निर्वाचनका विषयमा पनि संवाद गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जेन सर,
मैले यहीँबाट सुरु गरेँ। नेपाली काँग्रेसले दोस्रो विशेष महाधिवेशन गर्यो, नयाँ कार्य समिति चयन भयो, फेरि दुईटा काँग्रेस जस्ता देखिए, निर्वाचन आयोग गए, एउटा काँग्रेसले आधिकारिकता पायो होइन। अब मैले भन्दा तपाईँले जान्ने कुरो भयो धेरै काँग्रेसको खबर, पहिला काँग्रेसको खबरबाट सुरु गरौँ।
धन्यवाद सर। नेपाली काँग्रेसको नियमित महाधिवेशन गर्नुपर्ने समय मङ्सिरलाई पनि तोकेको हो। कारणवश भन्दा पनि नियतवश गरिएन। नगरिसकेपछि महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले विशेष महाधिवेशनको आह्वान गर्नुभयो। विशेष महाधिवेशनको आह्वान गरिसकेपछि 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर पनि सङ्कलन भयो। हुँदै जाँदा महाधिवेशनको तयारी हुँदै गयो, हुँदै गयो। अब यी दुईटा फुचेले के गर्छन् भन्ने लाग्यो पनि होला, किनकि अब त्यति बेलासम्म बुढा काँग्रेसलाई जरा गाडेर बस्नु भएको थियो।
बुढा काङ्ग्रेसलाई।
जरा गाडिसकेपछि हाम्रो जरा कसले उखेल्ने भन्नेतिर पनि अलिकति अहमता पनि भयो होला जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार। र हुन पनि यथार्थ त्यही नै हो, सत्य नै हो। अनि महाधिवेशन, विशेष महाधिवेशनको आह्वान भइसकेपछि अब जनलहर छायो, काठमाडौँभरि भराउ भयो, महाधिवेशन भयो। विशेष महाधिवेशन हुँदै गर्दा उद्घाटन समारोह पनि सभापतिज्यूलाई बोलाइयो, आदरणीय शेरबहादुर दाईलाई, उहाँको उपस्थिति रहेन, अरू बाँकी कार्य समितिहरूलाई पनि बोलाइएको भन्ने जानकारी हामीले पनि हेऱ्यौँ। कोही कसैको उपस्थिति त रहेन, यिनीहरूले के गर्छन् भन्ने त्यो भयो होला उहाँहरूलाई, र त्यो त्यतातिर ध्यानै दिनु भएन, ए केटाकेटी हुन् भन्ने पनि सम्झिनु हो। अब छोराले पनि बाउको जुत्ता लाउन थाल्यो भनेपछि साथीको व्यवहार गर्नुपर्छ भन्थे हाम्रा बाबुआमाले होइन। अनि त्यो उहाँहरूलाई भएन, अनि केटाकेटी पनि देख्नुभयो। तर खासमा महामन्त्री द्वयहरूले गर्नुभएको निर्णय सही हो नेपाली काँग्रेसको लागि। नेपाली काँग्रेसको लागि एकदम सही निर्णय गरेर सही समयमा तपाईँको महाधिवेशन, विशेष महाधिवेशन गरेर नेतृत्व आफूले हातमा लिनुभयो। नेतृत्व हातमा लिँदै गर्दा कहाँनिर अलिकति लागेको पनि थियो डर हामीलाई भने, एकचोटि त हामीले पहिले पनि भनेका थियौँ, बरु हुँदैन भने पार्टी फुटाएर युवाहरू आउनुहोस् एकतिर भनेर पनि भनेका हौँ। अनि पछाडि त अलिक केही त हुन्छ, अब पार्टी नफुट्दै हुन्थ्यो भन्ने त हुन्छ नि।
हो, गरिसके नफुटोस् भन्ने नै हुन्छ नि।
पार्टी फुट्दाको पहिले शेरबहादुर दाईले फुटाएर लिएर गएर कहाँ भोगेका हामीले गतिविधिहरू छन् नि त। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ कामना गर्दै थियौँ। वास्तवमा निर्वाचन आयोगले सही निर्णय गर्यो, कानुन विपरीत गरेन, कानुन सम्मत निर्णय आएपछि अब उहाँहरू अलिकति छटपटिनु भयो।
उहाँहरू त आन्दोलनमा जाने भन्दै हुनुहुन्छ, अदालत जाने भन्दै हुनुहुन्छ। देउपा नेतृत्वको नेपाली काँग्रेस भन्नु पर्यो अब त, होइन?
देउबा नेतृत्वको नेपाली काँग्रेस अदालत जाँदा पनि भयो, अब रोडमा आउँदा पनि भयो, सगरमाथा चढ्दा पनि भयो, केचनातिर घुम्दा पनि भयो, होइन? यो देशको सबभन्दा अल्गो सगरमाथा, सबभन्दा होचो केचना, केचन कमल यता आउँदा पनि भयो, सगरमाथातिर जाँदा पनि भयो।
केचन कवल।
त्यो अब आन्दोलन गर्न केही औचित्य हुँदैन, त्यसलाई कसले मान्ने? अब पार्टी फुटाएर उहाँहरू जानुहुन्छ भने हिजो संस्थापक हामी हौँ भन्नुभयो, उहाँहरूले महाधिवेशन गराउन सक्नु भएन। विशेष महाधिवेशन आह्वान गरेर 64% चाहिँ 64% महाधिवेशन प्रतिनिधिहरूले मतदान गरेर चाहिँ निर्वाचित बनाएर पठाउनु भयो उहाँहरूलाई। अब कानुनमा गए पनि त्यही हो, रोड घेरे पनि त्यही हो, एकछिन रोइलो त हुन्छ यो, किनभने चुनाव हारेको बेलाको एकछिन हुन्छ नि त। कुनै एक जमाना थियो, मैले पनि मेचीनगरको नगर समितिको सदस्य पदमा उठ्दाखेरि त्यति बेला अब धेरै थियौँ हामी, लगभग 100 जनाभन्दा माथि थियौँ, 2 भोटले हारेँ, होइन?
तपाईँले पनि कसैलाई पोख्नु होला रे।
मैले आएर बिमल आचार्यलाई पोखेँ, अब कसलाई पोख्नु, नजिकको उही थियो, मलाई सहयोग गर्नु भनौँ भने त्यति बेला मैले यो बुझिनँ फेरि, किनकि ऊ पनि उम्मेदवार छ, उसले कसैलाई बोल्दा त उसको ऊ पनि हार्ने अवस्था हुन्छ नि त।
हो।
त्यति बेला मैले नबुझ्नुको कारण मैले उहाँलाई केही कुराहरू राखेँ भने, अनि त्यहाँ पछाडि हो यस्तो हुन्छ, यो रोइलो गर्दा केही पाइँदैन क्या, होइन, पाइँदैन। अब लक्ष्मी देवीका कारणले गर्दा शेरबहादुर देउवाको त्यो हाल भयो, होइन? अब लक्ष्मीको पूजा गरिराख्नुहुन्छ उहाँ, होइन? आसेपासे सल्लाहकार जो हुनुहुन्थ्यो कुनै गतिलो भइदिनु भएन उहाँका।
अहिले नि जस्तो अब देउबा नेतृत्वको नेपाली काँग्रेसले हामी आन्दोलनमा जाने र अदालतमा जाने भनिराख्दा शेखर कोइराला के भन्दै हुनुहुन्छ भने होइन अब मिलाउनु पर्छ, म अन्तिमसम्म मिलाउन लाग्छु, नेपाली काँग्रेस फुट्नु हुँदैन भन्नुहुन्छ। के हो यो चाहिँ कुरो?
अनि फुट्न चाहिँ कसले फुटाउने त?
त्यही त एकताबद्ध भएर जाने।
आजभन्दा 5 दिन अगाडिको सभापतिले फुटाउने हो कि अहिलेको सभापतिले फुटाउने? अहिलेको सभापतिले त मान्यता प्राप्त गरेर आइसक्नु भयो भने उहाँले त अधिवेशन गरेर आउनुभयो नि। अब पूर्व सभापतिले फुटाएर लिएर जानुहुन्छ भने जानुहोस् न उहाँ, हेरौँ न।
होइन, शेखर कोइराला त मिलाउन नै भन्दै हुनुहुन्छ, फेरि सबै एकैतिर जाउँ त्यसो नगरौँ।
शेखर यस्तो हो, शेखर कोइराला भनेको पिँध बिनाको लोटा। पहिले हामीले मान्थ्यौँ, धेरै मान्थ्यौँ शेखर दाईलाई, होइन? यो विशेष महाधिवेशनबाट उहाँको गतिविधि हामीले देख्यौँ क्या। यता चन्द्र भण्डारी दाई लगायत सुनिल शर्मालाई लगेर पनि त्यहाँ ओकल्न लाउनु भयो, होइन? अनि त्यहाँ पछाडि फेरि गएर उहीँ टाँसिएर उहाँलाई पनि गराउनु भयो। अहिले त हाम्रो नजरमा पनि सुनिल शर्मा र चन्द्र भण्डारीले त हामीले हिजोको नजरभन्दा त अर्को नजरले हेर्न थाल्यौँ नि त, होइन? त्यो बाध्यता बनायो नि त हामीलाई, तर त्यो त होइन, पार्टीमा त हुँदैन त्यस्तो। तर उहाँका कारणले गर्दा त बलि त चढाउनु भयो नि त, उहाँहरूलाई चढाएको हो नि बलि। त्यो शेखर दाईको तुक छैन, शेखर दाईमा दम छैन, होइन?
होइन, उहाँ अझै मिलाउँछु मिलाउँछु भन्दै हुनुहुन्छ।
कोइरालाको ब्लडै छैन, उहाँ खुनै छैन कोइरालाको। तपाईँको सुन्नुहोस्, शेखर दाईमा पनि छैन, ससङ दाईमा पनि छैन। जाता
उहाँले त होइन बधाई दिइसक्नुभयो गगन थापालाई, तपाईँहरूले युवाले।
गगन थापालाई बधाई दिनुभयो, उहाँ गएर टाँसिएर हिजो निर्वाचन आयोगमा रैलो गरिराख्नु भएको छ। अनि यो के अर्थ हुन्छ भन्छ? एक ठाउँ उभिनु पऱ्यो नि, हामी उभियौँ एक ठाउँमा। के हामीलाई चिन्ता थियो पार्टीको? युवा नेतृत्वले जुन निर्वाचनभन्दा अगाडि अधिवेशन गरेर युवा नेतृत्व आइदियो भने हामी चुनावमा चाहिँ हामीलाई बल प्रयोग हुन्छ, हामी चुनावमा जान्छौँ, हामी चुनाव जित्छौँ, लड्छौँ भन्ने त्यो हामीलाई लागेको थियो नि, होइन? त पुरानै अनुहार, पुरानै त्यो थुतुनो अनुहार त्यो फोटो लिएर गएर त फेरि घुँडा भाँचिने गएर कुटाइ खाँदै आउँदै गर्नु पर्थ्यो नि त। यहाँ त भोट माग्ने त चलन थिएन। अब त्यहाँ त कि शेरबहादुर दाई आएर उठ्नु पर्थ्यो, आफै जितेर जानु पर्थ्यो, होइन? शेखर आउनु पर्थ्यो, पूर्णबहादुर आउनु पर्थ्यो, विमलेन्द्र निधि आउनु पर्थ्यो, तपाईँको अर्को कृष्ण सिटौला होला।
कृष्ण सिटौला त यहीँ हो घर।
उहाँ जहाँ गए पनि केही हुनेवाला छैन। उहाँहरूले कहीँ गएर चुनाव जित्नुहुन्न, कहीँ कुनै पनि क्षेत्र नेपाल अधिराज्यभर कुनै पनि क्षेत्रमा पठाउनुहोस्, उहाँहरूले चुनाव जित्नुहुन्न। किनकि यो 5 वर्षमा उहाँहरूले जुन गतिविधि देखाउनु भयो त्यसमा पनि सभापतिलाई कब्जा गरेर राखेर, होइन, सभापतिलाई बाहिरको आवाज सुन्न नदिएर कान थुनिदिएर
अनि त्यसरी थुन्ने खालको पनि सभापति हुन्छ त?
भइदियो त अब के गर्नु अनि, भइदियो।
प्रधानमन्त्री भइसकेको मान्छे पटक पटक सभापति, पार्टीको सभापतिले अर्काकै मात्रै कुरा सुनेर पनि पार्टी चल्थ्यो त।
अब त्यही तालमा लाग्नुभयो नि त उहाँले। उहाँको एकजना नजिकको साथीले अस्ति भन्नुभयो, मैले हेरेँ फेसबुकमा कि अमेरिकाबाट एकजना साथी उहाँको आएछ, प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि शेरबहादुरजीलाई भेटाउन जाउँ भनेपछि लिएर जानुभएछ उहाँले। अब त्यो उहाँले मार्बल चुरोट खानुहुँदो रहेछ शेरबहादुर दाइले, टेबलमा चुरोट निकालेर सल्काउनु भयो। अब उहाँको साथी जसले लिएर गयो उहाँले पनि नसोधिकन सिगरेट सल्काएर खानु भनेपछि त्यति घनिष्ठको साथी हो नि होइन। उहाँ त्यति घनिष्ठको साथीले के भन्नुभयो भन्दाखेरि तेस्रोचोटिसम्म प्रधानमन्त्री हुँदा शेरबहादुर दाईको राम्रो थियो, म त्यति नजिक भएर नजिकदेखि चिन्ने मान्छे हुँ म। चौथोपल्ट प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्नो सबै कुरा बिर्सिनुभयो, म कुन दलको भने पनि उहाँलाई थाहा भएन, पैसा दलको मात्रैतिर ध्यान दिनुभयो भनेर भन्नुभयो होइन। वास्तवमा भएको पनि त्यही हो नि।
अब नि यो नेपाली काङ्ग्रेसको मान्यता गगन थापा नेतृत्वको काङ्ग्रेसले पायो भनेको नेपाली काङ्ग्रेस संस्थापन पक्ष भनिदिनु पर्यो होइन, भन्नु पर्यो, भनिदिनु भन्दा पनि भन्नु पर्यो नि अब, किनभने निर्वाचन आयोगले नै मान्यता दिएपछि अर्को एउटा काङ्ग्रेस चाहिँ सडक आन्दोलन गरेर अदालतमा जाने भनिरहँदा निर्वाचन नजिक आइसकेको छ होइन।
गगन थापाको हो भन्नु दिइसक्यो।
तपाईँ झापा क्षेत्र नम्बर 1 मा धेरै दौडधुप गर्नुहुन्छ पार्टीका कामका लागि। क्षेत्र नम्बर 1 मा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेद्वार को हो, किन भनिदिनु त?
क्षेत्र नम्बर 1 को हकमा नेपाली काङ्ग्रेसको उम्मेदवार हामीलाई वडा समितिलाई नै सोध्दै, अब पहिलेको सिस्टम के थियो भने पार्टीको वडालाई सोध्ने, वडाबाट छलफल गर्दै गर्दै जाने चलन थियो। अब त्यो आयो भने या समय नभएको कारणले गर्दा नसोधिन पनि सक्छ। यदि चुनाव काङ्ग्रेसले जित्ने क्षेत्र नम्बर 1 मा हो भने बिमल आचार्य हो उम्मेदवार होइन। जित्ने हो भने हार्नको लागि त मैले उठ्दा पनि हुन्छ, नजित्नु हो भने त उठ्न त जसले उठ्दिँदा भइगयो नि, मैले उठ्दा पनि भयो नि, किन प्रजातान्त्रिक मुलुक हो, प्रजातन्त्रमा त जसले उठ्न पायो होइन। र जित्ने गरेको उम्मेदवार र काङ्ग्रेसलाई जिताउने, काङ्ग्रेसलाई टेवा पुर्याउने हो भने बिमल आचार्य नै हो, विकल्प छैन अरू,
बिमल आचार्य बाहेकको अर्को उम्मेद्वार अहिले तपाईँहरूको
विकल्प छैन। जित्ने उम्मेदवार कोही पनि छैन।
बिमल आचार्यले चाहिँ जित्नुहुन्छ?
बिमल आचार्यले जित्नुहुन्छ, मजाले जित्नुहुन्छ।
किन भन्नु त, किन जित्ने बिमल आचार्यले?
बिमल आचार्यले किन जित्ने, कसरी जित्ने भन्दा पनि पूर्व मेयर पनि हो उहाँ मेचीनगरको होइन। उहाँले गरेका काम, उहाँको हाउभाउ, स्वभाव, एउटा राजनीति गर्ने व्यक्तिको छवि, व्यक्तिको बोली, हरेक कुरा हुन्छ नि, त्यसमा सबै कुरा भरिपूर्ण छ, उहाँमा कमी छैन।
भनेको तपाईँहरूलाई त्यस्तो लाग्छ हामीले काङ्ग्रेसको उम्मेद्वार बिमल आचार्यलाई क्षेत्र नम्बर 1 बाट उठायौँ भने काङ्ग्रेसले जित्छ जस्तो लाग्छ कि?
जित्छ, जित्छ, 100% जित्छ, जित्छौँ।
पहिलाको र अहिलेको काङ्ग्रेसको अवस्था चाहिँ कस्तो छ भन्नु त? कोही के पनि भन्छ भने यो भदौ 24 23 24 पछाडि अवस्थै अर्को भइरहेछ, अब नयाँ पार्टीहरू पनि आइरहेछन्, अब एमाले छ होइन, अब तपाईँहरूले त पहिला पनि जित्नु भएको ठाउँ हो, रासपा लगायतका पार्टी छन्, यी पार्टीसँग कस्तो तपाईँहरूको प्रतिस्पर्धा हुन्छ? नयाँ पार्टीमा त झन् धेरै जनलहर छ भनिन्छ।
राम्रै होइन, होइन भन्छन्, भन्दा केही हुँदैन, तर पात्र हेरेर भोट हाल्ने हो नि त होइन, पात्र हेरेर भोट हालिन्छ। कम्पिटिसन हुन्छ, नहुने होइन। पासा
तपाईँहरूको प्रतिस्पर्धा भयो भने चाहिँ कुन पार्टीसँग हुन्छ? रासपासँग कि एमालेसँग?
एमालेसँगै हुन्छ नि, हुँदैन, रासासँग कहाँ हुन्छ, केटाकेटीसँग कहाँ हुन्छ हौ?
रासपासँग हुँदैन। कहाँ केटाकेटी भन्नुहुन्छ, एउटा जनलहर चलेको छ रासपाको भनिन्छ,
होइन, फेसबुकमा चलेर हुन्छ, फेसबुकमा जनलहर चलेर हुन्छ,
ओडा ओडामा पनि कार्यक्रम भइरहेका छन्।
भइरहेछ, अफिस खोलिरहेछन्, गरिरहेछन्, कुदिरहेछन्, हिँडिरहेछन्। नयाँ जहिले खरानी त घस्छ नि, घस्छ। 2046 साल पछाडि हामीले पनि घसेका होइनौँ, खरानी कुदेका होइनौँ, दौडेका होइनौँ, गऱ्यौँ नि। लाग्नुपर्छ नि, सङ्गठन गर्नु त लाग्नु पर्यो, लागेका छन् साथीभाइहरू, लाग्नुपर्छ।
भनेको क्षेत्र नम्बर 1 मा अब मनोनयनको दिन पनि आइसक्यो, माघ 6 गते होला होइन, आज हामी 3 गते कुरा गरिरहेका छौँ।
हजुर छौँ।
तपाईँहरूको उम्मेद्वार भनेको बिमल आचार्य, बिमल आचार्यको विकल्प छैन,
बिमल आचार्य जित्ने उम्मेदवार दिने पठाउने निर्णय गरेर पठाउने भने नगरले, क्षेत्रले होइन, जिल्लाले, प्रदेशले, जिल्लाले निर्णय गर्छ र जित्ने उम्मेदवार चाहियो नेपाली काङ्ग्रेसको उम्मेदवार भने बिमल आचार्य हो, अरू विकल्पै छैन होइन।
केन्द्रको पनि कुरा आउला।
होइन, उठ्नकै लागि त उठिराखौँ न, के चाहिँ भयो त भन्दा त मै उठ्दा पनि भएको नि।
तपाईँ यहीँ हुनुहुन्छ,
उठ्दा भयो भने म पनि फुर्सद चाहिँ एकदम फुर्सद छ
फुर्सदै होला होइन, चुनावमा उठ्नलाई 2-4 दिन घुम्ने हो, अरूले गरे जस्तै भाषण गरिदिने हो।
गरिदिने हो। भोट आओस् भन्ने के छ र, जित्नु भन्ने के छ र, उठ्ने त हो नि होइन।
अब नि
तर यसमा बुद्धि पुर्याउनु पर्छ नेतृत्वहरूले होइन, नेतृत्वहरूले बुद्धि पुर्याउनुपर्छ। जस्तो यहाँबाट सिफारिस पठाउँदा क्षेत्रले हो, क्षेत्रले बुद्धि पुर्याएर पठाउनुपर्छ, जिल्लाले बुद्धि पुर्याउनुपर्छ, प्रदेशले बुद्धि पुर्याउनुपर्छ, अनि केन्द्रले पनि बुद्धि पुर्याउनुपर्छ। अलि धेरै बुद्धि पुर्याइएन भने काहीँ काहीँ लडिन्छ।
अब नि जस्तो अहिले यसो हेर्दाखेरि है हामीले देख्दा एउटा पक्ष, किनभने हामी पनि त्यसैमा समाहित हुन्छौँ। अब हिजो जे भयो भयो भन्ने भन्दा पनि एउटा पक्ष चाहिँ हामी नै हो आधिकारिक काङ्ग्रेस, निर्वाचन आयोगको निर्णय हामी स्वीकार गर्दैनौँ भनिरहेका समयमा जस्तो नगर क्षेत्रमै हेर्दा चाहिँ तपाईँ कस्तो अवस्था देख्नुहुन्छ भन्नु त? हामी चाहिँ स्वीकार्दैनौँ भन्नेहरूको पक्ष छ कि हिजो जे भयो भयो हामी त काङ्ग्रेसै कार्यकर्ता, रुखै चिन्ह हो, पछि लाग्छौँ भन्ने छन्?
नगर यस्तो होइन, साथीभाइहरूले जो आफ्नो आफ्नो लाइन हुन्छ, राजनीतिमा लाइन हुन्छ।
हो।
अब हिजो के थियो आज के भयो, गगन थापा विश्वप्रकाश आयो काङ्ग्रेसै हो नि, शेरबहादुर दाई जानुभयो काङ्ग्रेसै हो नि होइन। उहाँको उमेरको हदले पनि राजनीतिको हदले पनि उमेर पुगिसकेर जानुभयो हो नि त होइन। उहाँले मात्र के गल्ती गर्नु हो भन्दाखेरि उहाँले अधिवेशन गराएर या विशेष अधिवेशनमा पनि उपस्थिति उहाँको रहेर लु म मेरो समर्थन छ तपाईँहरूलाई, ल है अब पार्टी हाँक्नुहोस् है भनेर त्यो गरिदिनु भएको थियो भने उहाँ सधैँ महान हुनुहुन्थ्यो। अब त्यो मान चाहिँ उहाँको सकियो। अब बाँकी रहेको उहाँको लाइनको उहाँलाई समर्थन गर्ने साथीभाइहरू पनि थोरै हुन्छ होइन। त्यस कारणले उहाँहरूले पनि बुद्धि पुर्याएर काङ्ग्रेस काङ्ग्रेसै हो नि त, रुख रुखै हो, नेतृत्व फेरिएको न हो,
नेतृत्व न फेरिएको देखियो, नेतृत्व पनि के फेरिएको भनौँ, अलिकति हिजो महामन्त्री भएकाहरू आज सभापति उपसभापति भए।
सभापति उपसभापति भएका हुन् होइन। उहाँहरूले पनि जानेका त होइन, फाइदा के त उहाँहरूले अब काङ्ग्रेसले फलानु उम्मेदवार पठाउँदैछ यसलाई चाहिँ हराउनुपर्छ भनेर लाग्दाको फाइदा के त? भोलि त रिजल्ट त उहाँले पनि त भोग्नुपर्छ नि त, उहाँले पनि त राजनीति गर्ने होला नि त, उहाँहरूले गर्नुहुन्न र राजनीति? किनकि राजनीति गरिराख्ने मान्छेको त त्यही हो नि त होइन। म एउटा लेभलसम्म पुग्छु त्यहाँदेखि छोडिदिन्छु भन्ने त हुन्छ नि त। अब त्यो राजनीति गर्ने, स्वच्छ राजनीति गर्ने व्यक्ति हो भने त्यस्ता कुरा कुनै पनि हुँदैनन्। हिजो जे भयो त्यो लाइन थियौँ, अब हामी रुख यतै आयो, चार तारे छ, हामी चार तारे रुख सभापति भए, अब रुख र चार तारे हाम्रै हो, हामी एक ठाउँमा है भनेर उहाँहरू आउनुपर्छ।
हिजोका महामन्त्री आजका सभापति भए भन्ने,
त्यो आउनु चाहिँ बुद्धिमानी हुन्छ।
तर उहाँहरू सडक आन्दोलन गर्ने, अदालत जाने भन्दा
होइन, सडक आन्दोलन पूर्णबहादुर दाईहरू जानुहुन्छ, ती 6-7 भाइ गएर कुदेर केही पनि हुँदैन।
अब नि अन्त्यमा जस्तो त हामी नेपालकै पूर्वी नाका होइन, नेपालकै चाहिँ भनौँ न पूर्वको नगरपालिका जो चाहिँ छिमेकी भारतसँग जोडिएको मेची किनारबाट आज हामी नेपाली काङ्ग्रेसका विषयमा यो सन्दर्भमा विषयमा संवाद गरिरहेका छौँ। आम देशभरिका चाहिँ काङ्ग्रेसी जन जति पनि छन्, ती यताका हुन् कि उताका हुन्, सबै काङ्ग्रेसै हुन् होइन, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नु त?
देश विदेशमा रहनुभएका काङ्ग्रेस समर्थक, काङ्ग्रेस पार्टीमा आबद्ध साथीभाइहरू, हामी सबै चार तारे रुखका हौँ। हामी अर्को दलका पनि होइनौँ, केही पनि होइनौँ। हाम्रो चार तारे र रुख हो, स्वाभिमानलाई नबेचौँ। नेतृत्व फेरिएको हो होइन, फेर्न पर्ने आवश्यक परेरै फेरिएको हो होइन, बिना आवश्यकको होइन, आवश्यक अति नै आवश्यक परेरै फेरेको हो नेतृत्व। त्यस कारणले गर्दा सबैजना आफ्नै घरमा बसौँ, घोलमेल हौँ, हिजो जे थियो त्यहीमा बसौँ र काङ्ग्रेसलाई सुदृढीकरण लिएर जानका लागि नेतृत्वहरूलाई बरु राय सल्लाह दिँदै जाउँ होइन। हामी डाइरेक्ट उहाँहरूसँग त भेट गर्न सक्दैनौँ, तर वार्ड टोलबाट पनि निक्लेका आवाजहरू त केही न केही त पुग्छन्। उहाँहरूलाई पुरानो जस्तो गतिविधि नहोस् पार्टी सञ्चालनमा होइन, पक्षपाती नहोस्, भाइचारा नहोस्, सालो जेठान नहोस् होइन, लक्ष्मी देवी नहोस्, सबै सरस्वती देवी भएर चाहिँ अगाडि बढौँ। नेपाली काङ्ग्रेस जहिले सफल रहन्छ। ठुलो पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, हौसिनु हुँदैन, हामीले आत्तिनु हुँदैन, अन्य दलहरूसँग पनि हामीले विद्रोह गर्नु हुँदैन, रिसाएर बोल्नु हुँदैन उहाँहरूसँग पनि। हामी प्रजातन्त्रमा आस्था राख्ने मान्छे हौँ, पार्टी हो हाम्रो। त्यस कारणले गर्दा आम देशवासी सबैलाई मेरो अनुरोध त्यही हो, हामी एक ठाउँमा हौँ, एक ठाउँमा भएर पार्टी सञ्चालन पनि गरौँ। आउने निर्वाचन आइरहेको छ, यसमा सबैजना निर्वाचनमा होम्यौँ, त काले म सेतो, कालेले आउनु हुँदैन सेताले आउनुपर्छ भन्ने त्यो भित्र नराखौँ। किनकि अहिले सेतो म जान्छु, त कालेलाई पक भन भने भोलि त्यो कालेले पनि सेतालाई देखाइदिन्छ, त्यति बेला त्यसको पनि साउब्याससँग देखाइदियो भने के हाल हुन्छ। यस कारणले मेरो विनम्र अनुरोध छ, काङ्ग्रेसजन सब एक हौँ, एक ठाउँ।
दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।